To my new video. अनि फेरि ल मेरो ड्युटी सुरु भयो। घाम घामै आएर हालत पालत देख्नुहुन्छ, यस्तो छ मेरो हालत। मेरो साथी सङ्गिनीहरू सब भुकाएर बस्छ नि। मेरो भैँसी, मेरो पाडो, अब दुध खुवाउनु पऱ्यो यसलाई। के गर्नु, यस्तै छ गाइजहरू, यस्तै छ गाइजहरू। पानी पानीलाई है पख है पख, तर आमालाई कुँडो दिनु पऱ्यो नि पहिला मैले। हामीले फेरि यस्तै पोका र पुच्चो बनाउनु पर्छ कुँडो खुवाउनलाई। थोरै छैन, के गर्ने साथीहरू। यस्तो यसो भिजिहाल्यो प्लास्टिक। डेन्जर तातो भइसक्यो पानी त। हान्न नखोज है, हान्न नखोज। के गरेर खा नि? खा छिटो।
गरम भयो, गरम भयो। देखेकै छैन क्या हो म त राम्रोसँगले या। ए तेरिमा। किन लडेछ, किन लडेछ भने? है। हान्छस्? हजुर?
यस्तो बोकिरहेछ भन्छ कालेले।
मलाई?
2000 अरे मलाई। त्यो झोलालाई। आफ्नो 400को झोला थियो। ऊ कति मन पर्छ। ल, यसलाई उता लैजाऊ।
आऊ न तिमी एकछिन अहिले खाने।
यस्तो झोला बिगेट गरेछ काठमाडौँ अझ अझ भनेको छु। लिन खोजेको 2000 भने, 1800, 1900 भने।
ए, तपाईँलाई म अस्ति नै काठमाडौँ जाँदाखेरि? पन्ना एकछिन भयो। अब यता।
नातिनीले ल्याइदिँदैछु। त्यही झोला। यो चाहिँ ल, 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 ल।
नखोसा न एकछिन, नखोसा, खाना देऊ।
यिनीहरू बिचरा त तान्न सक्दैन छिटो। गल्नु भने। म त अर्को झन् गर्नु के हुन्छ?
अँ, यस्तो टन्ट पुरै घाम। ल। नरिसाइ, तेरो हानौँ ल मैले अघि दिँदा नखाने। अस्ति अस्ति बरु हान्थेन, अझ कस्तो हान्नु खोज्छ नि। कस्तो चोर्न खोजेको, मेरो चिउरै खायो।
यसलाई उता लैजाऊ।
ल, आयो आमा, त्यो त खैरो आयो अर्को।
यहाँ खा, यसलाई। यस्तो आँखा तिम्रो परेर के भयो? ए, यसले त चाकमा गोड लिएर।
अँ, के तेल लगाइदिनु हुन्थ्यो नि।
ओ, ल, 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 यता।
मम्मीले त तानिदिनु हुन्छ अरे भाइ, कस्तरी। हो। नछोड न खानु।
यसलाई समाइदिनु पर्छ हौ।
ल, अब यता आफ्नो भाग खाएर नि चोर्ने। अहिले खाने नि त। ल, हामी चाहिँ मकै खाँदै अब घाँस काट्न लाग्यो। मान्छे झुलुमा मकै भुटेर ल्याएको थिएँ। सस्तो बोल्छु। घाँस काट्यो। मैले चाहिँ अहिले यो युट्युबमा भिडियो बनाउँछु भनेर चाहिँ मलाई यस्तो सपोर्ट आएको छ कि मेरो उताको घरबाट होइन। अब यस्तो यस्तो थाहा छैन। तपाईँको घरतिर पनि यस्तो सपोर्ट गर्नुहुन्छ त, बना बना। केही छैन, टाइम पास हुन्छ। म कहाँ काट्छु हौ घाँस गाइजहरू? घाँस त छ जता काट्यो नि। तर सुरुमा खोज्नु चाहिँ पऱ्यो कि घाँस। आज चाहिँ पानी पर्छ जस्तो छ।
म चाहिँ सट्ठ लगाएर घाँस काट्छु गाइज। हेर्ने त हरियो घाँस छ। घाँस काट्छु, घाँस काटेर घर जानु पर्यो। आयो मम्मी हो, आयो मम्मी हो। यस्तो हुन्छ कि म मोबाइलै अड्काउनु ठाउँ पाउँदैन भने। आइया भाइ हो, पेट दुखाएको छ। मकै सकै के भइसक्यो त। कस्तो नराम्रो देखाएको क्या मेरो मोबाइलको क्यामेरा राम्रो छैन गाइजहरू। अहिले पनि बिचरा हाम्रो मम्मीले मलाई तर बोल्नै पाइनँ, फोन छैन भनेर किनिदिनु भएको बिचरा। हाम्रो मम्मीले चाहिँ अहिले पनि है बाबाहरू त्यत्रो नानीहरू भइसक्यो, केही कुरोमा यस्तो चाहियो है भन्नै पर्दैन क्या। नभनी बुझ्नुहुन्छ। अब निक्कै घाँस काट्नु पऱ्यो। घाँस काटेर फेरि माथि गएर घाँस काट्नु छ माथि विकासे घाँस। अब पानी पर्छ जस्तो छ झन्झरे। जतिजनाले पनि मलाई मेरो भिडियो हेर्नुहुन्छ, लाइक गर्नुहुन्छ, सब्सक्राइब गर्नुहुन्छ, thank you so much everyone. अनि म चाहिँ तर मेरो चाहिँ सब्सक्राइब जति चाहिँ भ्युज आउँदैन कि, प्लस लाइक पनि आउँदैन। त्यो चाहिँ दुःख लाग्छ मलाई अरू केही होइन। अहिले चाहिँ धेरै भिडियो भएन, अहिले घाँस काटेको मसलको फेरि आफै घर जानु ढिलो हुन्छ। अनि अहिले म माथि गएर फेरि भिडियो स्टार्ट गर्छु। मेरो डन्डीफुल घौलाई माया गऱ्यो, घौलाई धेरै चलायो भने मलाई कति माया गर्यो कि भन्छ अरे कि। कस्तो भयो मेरो माया गर्नुको परिणाम। गुरुङ गुरुङ गरेर भ्यान्ने क्या। त्यो यति नै हो, म चाहिँ अहिले पछि भिडियो स्टार्ट गर्छु फेरि। अब घाँसहरू काट्नु पर्छ भयो, कस्तो घारी छ यहाँ। मेरो ड्रेसहरू। To be continue guys. So guys, हामी चाहिँ काम साम भ्याएर फर्किँदैछौँ। पछि पछि आमा आउँदै हुनुहुन्छ त्यहाँनिर पछि गति। हामी चाहिँ फर्किँदैछौँ गाइज। अहिले ठ्याक्कै 7 बज्न लाग्यो, 7 बज्न लाग्यो। अबे म छिटो हिँडेँ। यति चाहिँ डर लाग्छ। यस्तै छ, के गर्ने, बुढाबुढी हामीसँग हिँड्न सक्नुहुन्न। अनि हाम्रोतिर त यति गर्मी छ, यति गर्मी छ कि गाइजहरू, पानी पनि पर्दैन यार। मलाई चाहिँ यसरी भिडियो बनाउँदाखेरि मेरो लुगा देखेर आफैलाई हाँस लागिसक्यो अरे। एउटै लुगा लगाएर हिँड्छु, एउटै लुगा लगाएर भिडियो बनाउँछु भनी सोच्नुहुन्छ होला। मैले अस्ति नै, कतिपय भिडियो हेर्नुहुन्छ, मैले पहिले नै भिडियोमा भनिसकेको छु। अनि हामी चाहिँ यस्तो हुन्छ नि त, अब घर बसेको फेरि फेरि लुगा लगाउने, अनि काम बेसी गर्दाखेरि यसरी लुगा फेर्ने भनेको त्यो चान्स छैन कि। अब एउटा लुगा फोहोर हुन्छ, अब बरु एउटा लुगा फोहोर भएर आओस् कि, बरु च्यात्तिएछ भने चेन्ज गर्ने, होइन भने घाममा आउँदा 10वटा लुगा बनाएर चाहिँ कसले धुस्ते पार्छ हौ भइरहेको लुगा चाहिँ, होइन? अनि गाउँमा थोरै न फेसन देखाउन आउने र काम गर्न आउने ठाउँमा कसले हेर्छ हौ, भैँसी बाख्राले चिन्दैन। आमा! आमा चाहिँ आउँदै हुनुहुन्छ, यहाँ चाहिँ यस्तो छ नि त घारी, अनि त्यही भएर डर चाहिँ डरै हुन्छ। अब म एक्लै भएको भए चाहिँ दौडेर आउँथेँ। अनि मलाई चाहिँ यस्तो लाग्छ कि भिडियो बनाउँदाखेरि मलाई साथी भएको जस्तो लाग्छ है। अनि उता चाहिँ बन्दीपुर डाँडा हो, त्यहाँनिर चाहिँ सेतो त्यही भएर पानी पर्न लाग्छ। अनि यता छ गाइस सालघारी। के गर्नु, यस्तै छ काम धन्दा भने जस्तो भएको छ। मलाई फेरि ढाड दुखाएर बुढी मान्छेको जस्तो। अनि म चाहिँ 5 मिनटमा पुग्थेँ गाइस दौडेँ पनि होइन। लामो चाहिँ लामो छ बाटो, तर जाँदा चाहिँ हल्का ओह्रालो छ नि त, अब चाहिँ राम्रो देखिन्छ हौ। उतापट्टि चाहिँ अँध्यारो भइसक्यो पानी। हाम्रो आमा चाहिँ उतापट्टि आउँदै हुनुहुन्छ लट्ठी टेकेर। सो गाइस अब चाहिँ म होइन यस्तो मोबाइल फ्याँक्न मन लाग्छ कि मलाई, यस्तो राम्रो मोबाइलको क्वालिटी भएको, तर के गर्नु, नो मनी नो हनी भने जस्तो, ढेँडो मरु पास्ता भने जस्तो। अनि यो हो हाम्रो बाले बनाउनु भएको चौतारा गाइस, हेर्नु कस्तो राम्रो छ चौतारा। र गाइस म चाहिँ सुई सुई जान्छु अब घर गएर खाना नि बनाउनु पर्यो। यस्तै छ जिन्दगी, जे होस् त्यस्तो अब फाल्तु भयो भने धेरै कुरा सोचिन्छ, माइन्डमा धेरै कुरा आउँछ कस्तो के भनेर। अब यसरी काममा गरेर हिँड्दा आफू काममा बिजी हुँदाखेरि चाहिँ धेरै नै हुने कि टाइम पास हुने, मनमा त्यस्तो कुरा खेल्दैन। अब कतिखेर चाहिँ काममा पुगेर आफ्नो काम धन्दा भ्याएर अन्त कतिखेर झर्ने हो त्यो दिमागमा त्यो मात्रै हुन्छ। अनि घर जाऊ, खाना बनाऊ, बच्चाहरूलाई खुवाऊ, स्याहार, जुठोभाँडा गर, सुत गर्दा शरीर थाक्छ। अनि माइन्डमा त्यो नराम्रो कुरा भनेकै हुन्न कि गाइस, सिर्फ पोजिटिभ थिङ्क, पोजिटिभ थिङ्क। मलाई चाहिँ यसरी भिडियो बनाउँदा यस्तो साथी जस्तो लाग्छ है। अब त्यही हो, अब हजुरहरूलाई नि अब झ्याउ लाग्छ होला मेरो भिडियो हेर्नलाई। अब नयाँ ठाउँमा गएर नयाँ कुरा देखाइ पो मान्छेलाई हेर्नु मन लाग्छ। अब यस्तै छ हाम्रो पाराइ, अब नयाँ ठाउँमा घुम्न जाने भने त्यस्तै हो, यस्तै उकालो ओह्रालो गरेको भिडियो बनायो हाल्यो। सो गाइस यति नै हो। म चाहिँ अब घर आउन लागिसकेँ भन्दा पनि घर आउने बेला चाहिँ छ। सो म चाहिँ भिडियो इन्ड गर्छु, किनभने त्यहाँबाट यसो मान्छेहरू भेट्यो भने गफ गर्दै जानुपर्छ। So see you guys next video. Thanks so much for watching this video. अनि जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, लाइक कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। Bye bye.